सबैभन्दा खुसी लागेको कुरा त सबैजना पोटेन्सियल प्रमोटर्सहरू, पार्टनर्सहरू, इक्विटी होल्डर्स साथीहरू सँगसँगै भेटाइरहेका छौँ। यो हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हो। आज धेरै मोटिभेट भयो जस्तो लागेको छ। बिहान विनोद चौधरी सरको सेसनमा हामी पनि सँगै थियौँ अनि सँगसँगै एउटा मेरो एकदम बेस्ट सधैँभरि मनपर्छ मलाई जिग जिग्लर, आज पनि फेरि उहाँबाटै सुरुवात गर्न चाहन्छु। People often say that motivation doesn't last. Well, neither does bathing. So that's why we recommend it daily. That's true. आज बिहान विनोद सरले हामीलाई एकदम हाइपमा पुर्याउनु भयो। अहिले हामी त्यही बारेमा छलफल गरिरहेछौँ। भोलि बिहान फेरि तपाईँहरू यहाँ, अब आम the last speaker आजको लागि, अहिलेको यो सेसनको लागि, र भोलि फेरि हामी फेरि छलफल गरेर यस्तै गरी डिमोटिभेट हुने हो कि भन्ने प्रश्न चिन्ह सर्न सक्छ। त्यसको लागि तपाईँ फेरि भोलि आज फ्रेस भएर आउनुभएको छ, भोलि बिहान घर जानुहुन्छ, फेरि नुहाउनुहुन्छ, भोलिको लागि पनि तयारी गर्नुहुन्छ। So every day you have to be motivated. That's your duty first as a entrepreneurs. तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, आफूलाई लिड गर्न चाहनुहुन्छ भने। रिगार्डिङ अदर इस्युज, as a हाम्रो company Susmit Group, maybe we'll discuss about the same discussions issues with others in the days to come. किनभनेदेखि हामीले अरू अरू डिफ्रेन्ट इस्युजमा आज हामी कुरा गर्न खोजिरहेछौँ। Thanks God, तपाईँहरू यति धेरै प्यासन्सका साथ हामीलाई सुनिरहनु भएको छ। गर्व किन लागेको छ भने जुन टपिक्समा हामी बोल्दैछौँ त्यो एकदम प्योर टेक्निकल टपिक्स हो। मलाई आशा छ during the presentation of 7 minutes maximum तपाईँ निदाउनुहुन्न र एज अ भिसीको बारेमा क्लियर कन्सेप्ट लिएर जानुहुन्छ र सँगसँगै हामी योभन्दा बाँकी रहेको इन्ट्रेक्सन सेक्सनमा प्योर रिजिड र बिजनेस प्लान सहितको क्वेसन सोध्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। त्यसको लागि मभन्दा सिनियर रामेश्वर सर यहीँ हुनुहुन्छ, शिशिर सर यहीँ हुनुहुन्छ। डेफिनेटली उहाँहरूलाई नेपालको इन टर्म्स अफ बिजनेस र यसको मोडलको बारेमा अझ बढी तपाईँलाई फिडब्याक दिन सक्नुहुन्छ र विनयजीले मोडरेट गर्नुहुन्छ जस्तो लाग्छ मलाई त्यो session. Okay, what are the qualities as a VCs look for? What are the qualities VCs look for in your startup team? Maybe there are so many companies. I have seen already more than 65 companies are listed over here right now. अनि त्यसमा कतिजनालाई कुन लेभलको सपोर्टमा, कुन स्टेजमा, as a early stage, second stage अथवा थर्ड स्टेज, हामी कहाँ इन हुन सक्छौँ? That's up to you. That's your job, how you wanna do it. Okay, if you check it in terms of international arena, it says that a venture capitalist is an investor who provides capital to startup ventures or supports small companies that wish to expand but do not have access to equities in a market. Maybe that is what we are trying to do, and that is what ClockB Innovation is trying to do. Your platform in the long run, अहिले हामी right now we are not going to decide or we may not going to decide के कसरी गर्छौँ, तर maybe with the help of ClockB Innovation त्यो आइडिया, त्यो कन्सेप्ट हामी फर्दर डिस्कसन गर्न सक्छौँ होला। एज अ भेन्चर क्यापिटलिस्ट हामी फरक फरक किसिमको हुन सक्छौँ। Maybe Rameshwar sir can be a buy out financing acquisitor or त्यसै गरी शिशिर सर एक्सपान्सन फाइनेन्सिङको रूपमा हुन सक्नुहुन्छ, म अर्ली स्टेज फाइनेन्सिङको रूपमा काम गर्न सक्छु। You might need seed money अथवा बिजनेसलाई अर्को ग्रो अप गर्नलाई अथवा अर्को स्केलेबल लिएर जान चाहनुहुन्छ, कहाँ लिएर जानुहुन्छ, कुन टाइप्सको फाइनेन्स तपाईँलाई चाहिन्छ, it's up to you. Maybe तपाईँको आइडिया खतरा छ, एकदमै राम्रो छ, टिम स्ट्रङ छ, तर हामीले ओभरअल एज अ भिसी तपाईँ कुरा गर्नुहुन्छ भने हामी तपाईँको इनोभेटिभ आइडियालाई 30%भन्दा माथि as per the international standard हेर्न सक्दैनौँ। It's all about execution. तपाईँको म्यानेजमेन्ट टिम कस्तो छ र त्यसलाई तपाईँले कसरी लिड गर्न चाहनुहुन्छ, that's the main things. हामीले एज अ भिसी हामी त्यो आँखाबाट हेर्न चाहन्छौँ र तपाईँको अहिले आउने क्वेसनहरू पनि त्यसै गरी सम्बन्धित हुन्छ। तपाईँको त्यो आइडिया कतिको अनेस्ट छ, तपाईँको कपिराइट, प्याटेन्ट राइट, ट्रेडमार्कहरूसँग तपाईँ कति आबद्ध हुनुहुन्छ, तपाईँले लिएर आएको कन्सेप्टहरूले कसरी काम गरिरहेका छन्, त्यसको बारेमा हामी फर्दर छलफल गर्नेछौँ। तपाईँको पास्ट एक्सपिरियन्स के छ, कतिवटा अवार्ड जित्नुभयो, कति ठाउँमा पिच गर्नुभयो, तपाईँकोमा अलरेडी एन्जल इन्भेस्टरहरू आइसक्नु भएको छ कि छैन, अथवा फर्दर अरू भेन्चर क्यापिटलिस्टहरू छिरिसक्नु भएको छ कि, कोही अर्ली इन अर्ली आउट भइसक्नु भएको छ कि, तपाईँको बिजनेसको स्टेज के हो, we should check it, अनि हामीले त्यसै अनुसार अगाडि बढाउन सक्छौँ। इन्डिभिजुअल स्किल्स, मेबी तपाईँको टिममा 5जना इन्जिनियरहरू हुनुहुन्छ, कोही सिभिल होला, कोही चाहिँ डिफ्रेन्ट सेक्टर्स इलेक्ट्रोनिक्स हुनुहुन्छ होला अथवा फरक सेक्टरबाट हुनुहुन्छ। त्यस्तो अवस्थामा तपाईँको टिम अप कस्तो छ र उहाँहरूको इन्डिभिजुअल स्किल के छ, that is also one of the factors that we look after. त्यसै गरी तपाईँको ग्रुप डिसिजन मेकिङ प्रोसेसमा तपाईँको फाउन्डर, को फाउन्डर र तपाईँको को फाउन्डरहरूको बिचको कनेक्सन कस्तो छ, त्यसले पनि हामीलाई that helps us कसरी हामी डिसाइड गर्ने, यदि तपाईँसँग मात्रै कुरा गर्दा हुन्छ अथवा तपाईँको होल टिमसँग कुरा गर्नुपर्ने हुन्छ, त्यो कुराले पनि as a VC shall we invest in this project or not त्यसरी डिसाइड हुन्छ। त्यसै गरी तपाईँले एज अ भिसीहरूसँग टाइअप गरेपछि तपाईँले बोनस, हामीसँग जुन एक्सपिरियन्स, जुन नेटवर्क र जुन माइलेज छ, त्यसलाई तपाईँले क्यारी अन गरेर मार्केटिङ ग्रो गर्नुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूसँग क्विक लर्निङ एटिच्युड छ कि छैन, that is one of the factors हेर्नुपर्ने। र तपाईँको को फाउन्डर र तपाईँको टिमप्रति र तपाईँको अर्गनाइजेसनप्रति तपाईँको म्युचुअल रेस्पेक्ट के हो, that is the one of the major key issues that we look after. तपाईँले आफ्नो को फाउन्डरलाई बाइकट गर्नुहुन्छ, कुरा प्रश्न राख्न सक्नुहुन्न अथवा तपाईँहरूको बिचमा मिसकम्युनिकेसन छ भने we should have to check it. हामीको mutual respect छ कि छैन, that is one of the another factor. Okay, team पछि अब हाम्रो अर्को फ्याक्टर छ मार्केट फिजिबिलिटी। खतरा आइडिया छ, एकदम राम्रो, नेपालका 75वटा जिल्लामा अथवा नियरली 4000 गाविसमा हामी पुर्याउन सक्छौँ। Is it enough for us आजको दिनमा? के हामी ग्लोबल मार्केट लिड गर्न सक्दैनौँ? हामी के यहीँ नेपालमै मात्रै सीमित हुन सक्छौँ? No. So we always look after the projects. त्यो प्रोजेक्ट कुन लेभल, कुन हाइटसम्म जान सक्छ भन्ने कुरा डिसिजन भइसकेपछि मात्रै as a VC we will be interested into your project. अथवा हाम्रो भिसी फोरममा तपाईँको आइडिया आउँछ, डिस्कसन हुन्छ, then after we'll go ahead, okay, this is the right project, it can go into the global market or not. यसरी हामी डिस्कसन गर्छौँ, हाम्रो एक्सपर्ट्सहरू हुनसक्छ, डिसिसन मेकिङ फ्याक्टर्सहरू हुन्छ, त्यो आधारमा will discuss on it, जान सक्छ कि सक्दैन। बिजनेस एकदम स्केलेबल छ, तर त्यो कतिको फिजिबल छ इन टर्म्स अफ त्यसको मोनिटरी भ्यालुको हिसाबमा अथवा त्यसलाई चाहिँ मोनिटाइज गर्ने मोडल कतिको पर्याप्त छ, is it market proven, track record हो कि होइन, फरक छ कि छैन, हामी त्यसलाई चेक गर्नुपर्छ। त्यसै गरी एकदमै राम्रो बिजनेस छ, तर do you do the business for 5 years, 2 years, 3 years or 10 years? It's about long term plan छ कि छैन। As a VC we always look for business which last for 3 to 5 years for us. त्यसपछि हामी will try to figure it out next level, अर्को एउटा बिजनेसमा हामी आइडिया लाउँछौँ र उहाँहरू हामीसँग आउनुहुन्छ र will try to figure it out कि अर्को बिजनेसमा योभन्दा बेटर इन्भेस्टमेन्ट छ, गर्दाखेरि बेटर रिटर्न हुन्छ भने हामी तपाईँको बिजनेसमा बसिरहँदैनौँ। So that we need to have some exit strategy, exit plan. As a venture capitalist we might think for maximum 3 to 5 years, but after that we should check it, what will be the next stage. त्यसपछि एक्सपान्सनको लेभल के छ, maybe if you check in the graphs, हामीले अहिलेको सोचमा मेबी तपाईँ सिडनीमा आउन सक्नुहुन्छ, लस एन्जल्स, टोकियो अथवा पेरिस अथवा all over the world, that's up to you. तपाईँको र हाम्रो आइडिया फ्युजन भयो भने कहाँ लिएर जाने, हामी बसेर टार्गेट सेट गर्न सक्छौँ। ओके, अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा र टेक्निकल कुरा र as in terms of investment हाम्रो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि what is the size of the capital, तपाईँलाई कुन एमाउन्ट अफ मनी तपाईँलाई रिक्वायर्ड छ आजको दिनमा, अनि त्यसलाई हामी कसरी पूर्ति गर्न सक्छौँ तपाईँको डिमान्डलाई, त्यसमा कुन कुन एमाउन्ट चाहिँ एज अ डेप्ट हुनसक्छ, लाइन अफ क्रेडिट हुनसक्छ अथवा तपाईँको इक्विटी हुनसक्छ अथवा फ्युचर बाइब्याकको कन्ट्र्याक्ट एग्रिमेन्ट हुनसक्छ। There are so many sources. अथवा हामीभन्दा बाहिर पनि it can be a public funding, it can be a private funding, or it can be a again it can be a तपाईँको angel investors. There are so many ways हामी त्यसलाई फन्डलाई रेज गर्नलाई कसरी अगाडि गर्न सक्छौँ भनेर। त्यसै गरी time period of investment, as I said to you that maximum will look after 3 to 5 years. After 5 years either it has to pay back or we'll exit from the project and we'll figure it out. अरू कुन टाइप्सको कस्तो प्रोजेक्ट हुनसक्छ, again we'll say it as per the VC's formula. सबैभन्दा महत्त्वपूर्ण कुरा हामी जहिले पनि डेटामा हेर्छौँ, because that is not about the emotion, it's not about the business, it's not about the other factors, but we always look after the net profit, what is the rate of return on that side, that particular project, because we give our heart and soul like you do as entrepreneurs. तपाईँले जे गरिराख्नु भएको छ हाम्रो साइडबाट सेम लेभल अफ इफोर्ट हुँदाखेरि we don't want to waste our time. यदि त्यो प्रोजेक्ट हुँदैन 5 वर्षभन्दा पछि भनेदेखि okay, we will forget that, ठिक छ ल भएन, okay, will try to figure it out, अर्को न्यू प्रोजेक्ट के हुनसक्छ, अर्को पोटेन्सियल स्टार्टअप को हुनसक्छ, हामी त्यसमा विचार गरेर बस्छौँ ताकि त्यही प्रोजेक्टमा लिङ्गरिङ गरेर बस्ने सम्भावना रहँदैन। र सधैँभरि major concern is rate of return, त्यसको बिजनेस मोडलमा भएअनुसार छ कि छैन। र अर्को कुरा we always think about cost of opportunity in investment. Maybe I have invested X amount of money to A project, and if I get this better return on B project, then I have to compare. Is it fair that I have invested in A or not? Should I exit from A or not? We always talk about that things. त्यसमा त्यसको जुन टाइम फ्रेम बिजनेस प्लानमा जे उल्लेख गरेको छ त्योभन्दा फरक हुने बित्तिकै we should check it out, कसरी अगाडि बढ्न सकिन्छ र कम्पेरिटिभ रूपमा opportunity, cost of opportunity in investment चाहिँ कति फरक छ, कुन रेसियोमा फरक छ, we should figure it out. Okay, this is the maybe हाम्रो लागि सबैभन्दा इन्ट्रेस्टिङ पोइन्ट, तपाईँहरूलाई पनि मनपर्छ होला, एक्जिट प्लान। तपाईँहरूलाई यो एज अ भिसी यो आयो, यसले एकदम गडबड गर्यो, कति एकदम मेजर रिटर्न लिएर गयो, किन VC always look after the biggest highest level of return. It is the rules, because that we have taken risk and we have kept the equity. That is the reason why we always look for the better return in terms of investment. त्यसो हुँदाखेरि चाहिँ हामीलाई लाग्छ कि ठिक छ यो प्रोजेक्ट हाम्रो माइन्डसेट थियो after 3 years We'll leave this project, okay. त्यो बेलामा हामी एक्जिट हुन सक्छौँ, एउटा अप्सन। अर्को अप्सन चाहिँ the price at which an investor sells an investment that is already decided before he had invested into that project. त्यसरी पनि अगाडि बढ्न सकिन्छ, जुन प्रिसेट माइन्ड हुन्छ। त्यसै गरी exit point is usually decides as a part of premeditated trading strategy that is decided before they enter or we enter into the business. हामी त्योभन्दा अगाडि नै छलफल गरिसकेका थियौँ। त्यसै गरी meant to mitigate investment risks. Maybe I feel that I'm too old and I don't want to take further risks, and maybe this is not the right cup of tea or coffee for me in the decision-making process right now. So I may think that, okay, I should go out now, or I should exit from the project. त्यसै गरी maybe I'm not interested into the emotions of that business. अर्को चाहिँ time period already decided, it's a 5 years or 4 years or 3 years, it depends on that. And safe landing, happy landing. Last year, 2015, one project, one of the venture capitalists had bought it on $24 million. Fortunately, within the same year, 2015, on December, he sold in $241 million project. See, because that he had taken the risks. It's not about the उसले गर्यो, गरेन, कसरी गर्यो, के छैन। एक वर्षमा गर्यो, 24 मिलियनबाट 241 मिलियनमा कन्भर्ट गरेर उसले एक्जिट गर्यो। That's what we are looking for. नेपालको कन्टेक्स्टमा के लेभलमा कसरी अगाडि बढ्न सक्छ? Maybe we won't get the same level of business or business scale, but we might think same formula, same policy, same strategy works over here. Maybe त्यो रुपियाँमा होला, 2 लाखबाट 41 लाख बनाउला। That is only the factors. At last, जाने बेला भइसक्यो। Maybe interaction is ready for you. It's almost always harder to raise capital than you thought it would be, and it always take longer. So plan for that right now. अहिले भर्खरै योभन्दा अगाडिको ब्रेकिङ सेसनमा अथवा in the days to come. It's the saying from Richard Harrow, a venture capitalist and author. I'm really a big fan of him. Thank you so much for all of you. And again, we'll discuss on your idea, on your particular project or startups, and we'll give the idea that can you work together or not. Thank you so much listening me. Thank you so much for your presence. Thank you.